गर्ने सामानहरूको लागि चाहिँ हामीले एउटा हर्पिक तयार गरेको, हिजो गरेको सामान हो यो चाहिँ। यो हामीले हर्पिक हिजो तयार गरेको छौँ। त्यसपछि यो झोल साबुन हो, यो सरफ भन्दा पनि मिल्यो, साबुन भन्दा पनि मिल्यो। यसले राम्रो काम गर्छ, भाँडा माझ्न, कपडा धुन, भुइँ पुस्न, यसले सबै काम गर्छ यसले। यो फिनेल भयो यसको लागि, अनि यो कोलिन भयो। अनि यो हामीले साबुन बनाउनको लागि भनेको चाहिँ हामीले यो सलरी भन्ने एउटा केमिकल सलरी भन्ने युज गर्छौँ। मात्रा चाहिँ अहिले पछि भनौँला, नाम चाहिँ हामीले सलरी युज गर्छौँ। पहिला पानी भएपछि पानीमा सलरी युज गऱ्यौँ, त्यसपछि हामीले कास्टिङ सोडा युज गर्छौँ। कास्टिङ सोडापछि हामीले मल, युरिया मल कहाँ गएछ, युरिया मल युज गर्छौँ, अनि नुन युज गर्छौँ।
त्यहाँ भएको बोलाउँदैछ।
त्यसपछि लास्टमा हामीले सेन्ट राखेपछि हाम्रो साबुन तयार हुन्छ। अनि त्यसपछि उसको हर्पिकको लागि चाहिँ पानी भयो, त्यसपछि हामी फेरि कास्टिङ सोडा नै युज गर्छौँ। अप्ठ्यारो भयो, कास्टिङ सोडा युज गर्छौँ। त्यसपछि हामीले एसिड युज गर्छौँ हर्पिकको लागि। अनि एउटा कलर राखेपछि हाम्रो हर्पिक कलर पनि त्यहीँ छ। हर्पिक कलर चाहिँ एउटा बोतलमा हुन्छ, त्यो हर्पिक कलर पनि त्यहीँ छ। कलर हालेपछि त्यो पनि फाइनल्ली हुन्छ। अनि हामीलाई फिनेल बनाउनु भनेको चाहिँ फिनेलको चाहिँ एउटा मात्रै रह हुन्छ। पानी पहिला 1 लिटर यो राखेपछि पानी मात्रै मिलाउने हो, यसलाई चाहिँ केही चाहिँदैन। कोलिन र फिनेललाई चाहिँ एउटा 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 केमिकल मात्र हुन्छ, त्यसमा पानी राखेर फिट्ने मात्र हो। चस्मा ल्याएको छौँ हामीले, यी सबै सामानहरू प्रयोग गरेर गर्नुपर्ने हुन्छ।
त्यसपछि हामी यसको मात्राको कुरा गर्छौँ, कति कति मात्रा मिलाउँछौँ भनेर यहाँनिर एकचोटि सर हेर्छौँ। अनि त्योभन्दा पछि चाहिँ हामी त्यसलाई प्र्याक्टिकल गर्न थालिहाल्छौँ। पछाडिका साथीहरूले मलाई यो चाहिँ गर्नुपर्छ होला।
र भनेको यसको नामै र हो।
कच्चा फिनेल बनाउनु पर्छ। यति बेला हाम्रो फिनेल बन्दैछ ल। अब
तपाईँ पनि बस्नु नि त, बस्ने भए।
ल
यसमा 9 जग राख्नु पऱ्यो भरिभरि।
यो हिजो हामीले लिटरले नाप ए नानी पखाउनु त्यो एउटा फेरि एउटा
नजिकै जोडौँ न त्यसलाई।
बाहिर खेल है, ल नलड है। अब एकजनाले चाहिँ यस्तो गरेर
तल झऱ्यो भनेदेखि चाहिँ एकजनाले घुमाउने, एकजनाले पानी हाल्ने।
एकजना
बेला कोदो पकाएको थियो।
ठुलो धारा एकैचोटि हालेर फेरि त्यो फिटिन्न कि फेरि नपिटेको चाहिँ डल्ला पर्छ, मजाले फिटिनु पऱ्यो। एकैचोटि पानी हाल्दा
त्यो फेरि पानी चाहिँ कति जग्गा हाल्दैछु भनेर चाहिँ गर्नु पऱ्यो है।
दुई जग भरेर राखेन हुन्छ, जग भयो भने मात्रै राखेको।
अन्त्यमा बनाउँदै बनाउँदै जानु, त्यसै गरी हो अर्कोतिर सुरु गर्नु।
अहिले पनि बिस्तारै नै हालेको छ कि पानी अब बढी हाल्दै नि हुन्छ भनेर
अब त बढिहाल्दा नि भयो, सही सही हाल्न त भयो नि त, बिस्तारै अलिक ठुलो धारा बढाउन चाहिँ पाइयो।
सँगसँगै हाल्दै नि
यो पनि झिली भ्याउनु पऱ्यो नि त सबै।
पहिला पहिला खोलो हल्ला नि हुन्छ त्यसै
त्यसलाई।
त्यो पानी अर्को भाँडा आइरहेको छ, अर्को भाँडा आयो। त्यता होइन, त्यो धेरै जोडिन्जेल परेन, दाइलाई टाढा भइरहेछ। यता सानो त्यसको दाइ अहिले यता त्यही भएर सुविधा। गोकुल दाइ तपाईँ अलिकति नजिकै बसेर भर्छ।
प्रेस हुन्छ नि त।
सोली छैन कसरी
यता जान्छौँ, यो सानो
कुन कुन भर्ने, कुन चाहिँ खोइ?
हजुर कोलिन भन्नुभयो भने।
त्यहीँबाट भर्दै आउनु भएको छ।
आज हामी यो क्लोरिन, हर्पिक, झोल साबुन, फिनेल बनाउने यो तालिमको व्यवस्थापन गर्नुहुने, यो कार्यक्रममा यसको सहजीकरण गर्नुहुने सृष्टि फाउन्डेसनका आदरणीय अध्यक्ष एवं थाक्रेका संस्थापक उपाध्यक्षज्यू, वडा नम्बर 10 का वडा अध्यक्षज्यू, 5 का वडा अध्यक्षज्यू, आदरणीय मुरारी सर, तपाईँ पत्रकार मित्रहरू, तपाईँ उपस्थित आदरणीय दिदीबहिनीहरू, कर्मचारी साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन। सर्वप्रथम यहाँहरूलाई अग्रिम बधाई दिन चाहन्छु। यो अत्यावश्यक विषय, यो नभई नहुने विषय र हामीले दैनिक प्रयोग गर्ने विषय, यो हामी आफैले उत्पादन गरेर आफै स्वरोजगार बनेर हामीले उत्पादन गरेको चिज आफैले प्रयोग गर्ने गरी त्यो सँगसँगै व्यावसायिक बनेर बजार पनि हाम्रो बजार स्थापित हुनेछ। आफ्नै ब्रान्डबाट एउटा नाम स्थापित गरेर त्यो ब्रान्डका आधारमा यहाँहरूले बजार लिनुहुनेछ। अग्रिम बधाई दिन चाहन्छु। हेर्दा नर्मल देखिन्छ तर जोखिम पनि छन्। जहाँ एसिड प्रयोग गर्नुपर्नेछ, अरू रासायनिक मल प्रयोग गर्नुपर्नेछ, नुन प्रयोग गर्नुपर्नेछ। मात्रात्मक रूपमा यो तलमाथि भए बढी कम भयो भने यसले नोक्सान गर्छ। त्यस कारणले यसलाई लेभल मिलाउने कुरा अप्सराजीले अझ मैले भन्न छुट्याएँ। अप्सराजी जसले यो सहजीकरण गरेर यहाँ सिकाउनको लागि आउनु भएको छ, उहाँ काठमाडौँकै भए पनि यहीँको चेली हुनुहुन्छ। त्यस कारणले यहाँले निर्धक्कसँग सिकेर हेर्दा हाम्रो बुझाइ के छ अहिलेसम्म भने हामी घरेलु उद्योगको हिसाबमा सानो सानो उद्योगहरू गर्न चाहँदैनौँ। एकैचोटि हाम्रो उत्पादन महिनाको कति हजार नाफा हुन्छ भन्दा 5,000, त्यति त कामै छैन नि। अर्कातिर मुन्टो बटार्ने हाम्रो प्रचलन छ। तर हामी घरको पार्ट टाइममा आफ्नो काम सकेर आफ्नो काम भ्याउँदा भ्याउँदै पनि छुट्टै बसेर यो काम गर्न सक्छौँ। अन्त लान सकेनौँ, अरूलाई बिक्री गर्ने हाम्रो उद्देश्य रहेन भने पनि हामी आफै प्रयोग गर्न सक्छौँ, अन्त किन्न पर्दैन। त्यसमा केमिकल चाहिँ किन्न पर्छ नि त, हो केमिकल किन्नुपर्छ, तर यो केमिकल किनेर ल्याइसकेपछि उत्पादन त सहज हुन्छ नि, सरल हुन्छ नि। त्यस कारणले ठुलो आशा अपेक्षाभन्दा पहिला हामीले साना साना कुराहरूलाई ख्याल गर्न सक्यौँ भने हाम्रो जीवनयापनमा असाध्यै सहज हुन्छ। त्यस कारणले भर्खरै मात्र गाउँपालिकाले त्यो खोस्टा र थाकलको टोपी ब्याग तालिम सञ्चालन गरेका छ। कति खिसी टिउरी भयो त्यो तालिम सञ्चालन गर्ने कुरामा पनि लाजमर्दो कुरा खोस्टाको भन्ने कुरा नि छ। मार्केट जसले सिकाइदियो उसैले लान्छु भन्नुभएको छ। यो पनि उत्पादनको उहाँले अहिले सिकाउनुहुन्छ। बजार व्यवस्थापन गर्ने कुरा मैले बहुत दुःखका साथ हरेक घरमा पुर्याउने, पहिला बजार लिनु त असहजै हुन्छ नि। यत्र ठुला उद्योगपतिहरूले उत्पादन गरेका विषयको बिचमा हामीले प्रतिस्पर्धा गर्ने कुरा सहज होइन। तर राम्रो गुणस्तरीय उत्पादन गरिसकेपछि एकचोटि गरेर उसले प्रयोगकर्ताले प्रयोग गरिसकेपछि त्यसबाट आउने नतिजाले अहिले अम्बिकाजीले भने जस्तै थोरै झोल साबुनले 6वटा जति हामीले ब्ल्याङ्केट धुन सफल भयौँ। यदि डल्ले साबुन भए घोटे घोटे गर्दा नारी दुखेर हामी हिँड्न सक्ने अवस्था हुन्थ्यो होला होइन। त्यस कारणले यसलाई साना साना कुराहरूलाई पनि हामीले प्रभावित हुँदै काम गर्न सुरु गर्नुपर्छ। हेर्दा नर्मल छ, विषय महत्त्वपूर्ण छ, प्रयोग कसैले नगरी सुखै छैन। पहिला जस्तो खड्गुना पकाएर लुगा धुने चलन त छैन अहिले होइन। हामी सबैले साबुन नै प्रयोग गर्छौँ, हामी सबैले झोल साबुन नै प्रयोग गर्छौँ, सेम्पू नै प्रयोग गर्छौँ वा आदि आदि कुरा प्रयोग गर्छौँ। यसले के गर्छ, के के चिज प्रयोग गर्नुपर्छ, यसको मात्रा के, त्यो सबै सिक्नुहुन्छ यहाँले। त्यो सबै सिकिसकेपछि पनि यसको फोटो खिचेर तपाईँहरूले यसलाई तपाईँ आफूले हेर्न नजान्ने भए पनि कहिले त नजानि नै सकिन्छ, त्यो स्वाभाविक हो। अरू कसैले छोरा बुहारी नाति नातिलाई कसले कसले हेर्ने हो, हेरिदिनुहुन्छ। त्यस कारणले हामीले आफ्नो घरमा बसेर प्रयोग गर्न बनाउन सक्छौँ, बनाइसकेपछि आफै प्रयोग गर्छौँ। धेरै उत्पादन गऱ्यौँ भने बजार व्यवस्थापन गर्ने कुरा पनि सहज रहेछ। यो अहिले अप्सराजीले बताउनुहुन्छ, त्यो व्यवस्थापन पनि गर्छ, सृष्टि फाउन्डेसनले त्यसो सहजीकरण गर्छ। र हामी प्रचारात्मक रूपमा यसलाई थाक्रेको उत्पादन, त्यसो भए पुरुष मात्रै, पुरुष नबोलाएर महिला मात्रै किन बोलाएको भन्ने अर्थ पनि लाग्न सक्छ। विशेष गरेर तपाईँले मात्रै गर्नुपर्ने काम चाहिँ होइन। लुगा धुने काममा हामी धेरै बढी काम गर्छौँ, बढी चासो हामीलाई हुन्छ, चिन्ता बढी हामीलाई हुन्छ। साबुन सिद्धियो भने हामीले भन्नुपर्छ, झोल साबुन सिद्धियो, डिटेल सिद्धियो, के के सिद्धियो त्यो हामीले भन्नुपर्छ। त्यस कारण यो विषयलाई हामीले आफैले जानेर सिकेर त्यो सिपलाई हाम्रो व्यवहारमा प्रयोग गरेर अगाडि बढ्न सक्यौँ भने हेर्दा नर्मल रूपमा भए पनि यो राम्रो व्यवस्थापन गर्न सकिन्छ। र हामी पार्ट रूपमा घरमा अरू काम छँदै पनि केही समय 2 घन्टा 3 घन्टा टाइम लिएर यो उत्पादन गरेर बजारमा लाने वातावरण सिर्जना गर्न सकौँ। त्यसको लागि गाउँपालिकाले यहाँलाई सहजीकरण गर्छ। अरू सामान ल्याइदिने कुरा कहिलेकाहीँ यो एसिड ल्याउने कुरामा तपाईँहरूलाई गाह्रो हुनसक्छ। यो सहज विषय होइन। यो एसिड प्रयोग गर्दा जहाँ पऱ्यो त्यही पल पार्छ, कपडा पनि पल पार्छ, हात पनि घाउ लाग्छ, त्यसले पल पार्छ। यो डेन्जर विषय हो। 2 थोपामा 4 थोपा खायो भने मान्छेका सबै अङ्गहरू डढ्छन्। त्यस कारणले यो प्रयोग गर्ने विधिको बारेमा, त्यसलाई संरक्षण गर्ने कुराका बारेमा केयर भएर यहाँहरूले बुझेर जानेर, बरु नजानुन्जेल त नगरेर अझै बढ्ता त्यसलाई चासो राखेर यहाँहरूले सिक्नुहोस्। ती चिज ल्याउनको लागि तपाईँले सही ठाउँमा प्रयोग गर्ने गरी जाँदा गाउँपालिकाले त्यसो सहजीकरण गर्छ। बजार व्यवस्थापनका हिसाबले पनि एकचोटि तपाईँको सामान बजारमा गइसकेपछि उहाँहरूले प्रयोग गर्ने वातावरण सिर्जना हुन्छ, उहाँहरूको आकर्षण बढ्छ, त्यो पनि गाउँपालिकाले सहजीकरण गर्छ। सृष्टि फाउन्डेसनले एउटा लोगोको व्यवस्थापन गर्दै ब्रान्डको रूपमा यसलाई अगाडि बढाउँछ भन्ने आशा एवं विश्वाससहित फेरि पनि यहाँले तालिमको पूर्ण सफलता कामनासहित यो तालिमका लागि तालिम हुने छैन, साँच्चै व्यवहारमा परिणत हुनेछ। बजारमा नलगाई पनि तपाईँको घरमा तपाईँले बनाएको झोल साबुन प्रयोग गरेर लुगा धोइनेछ, तपाईँले बनाएको फिनेल प्रयोग गरेर त्यहाँ अरू काम कीटाणुहरू मार्ने काम हुनेछ। यो कुरा यहाँ बिचमा राख्दै हार्पिक पनि हामी हरेक घरमा शौचालय छ। आज हामी शौचालयमा जाँदा हेरिसाध्य छैन। त्यो शौचालयको अवस्था हेर्ने हो भने कतिपय ठाउँमा अब सबै कहाँ छ भन्न खोजे होइन, त त्यसलाई सरसफाइ गर्ने दायित्व पनि हाम्रो हो। एउटा कुरा के हो त भन्दा जति लुगालाई हामी सफा बनायौँ त्यति हामीलाई सौन्दर्य लुगाले दिने हो। लुगा चाहिँ हामी फोहोर बनाइदिने, हामी जति क्रिम दलिन्छ भने पनि हाम्रो सौन्दर्य त हुँदैन। त्यस कारणले यो विषयमा यहाँले विशेष ख्याल गरेर यो अभियान सञ्चालन गर्नलाई हेर्दा नर्मल अलिमारा कुरा बेलुका नै हुनसक्छ। के सिकाएको भने झोल साबुन बनाउन सिकाएको, के हुन्छ रे, किन गएको, जम्मै नाटक हो पनि भन्न सकिन्छ यहाँ। तर यो हाम्रा लागि प्रयोग हुने चिज, हाम्रो अत्यावश्यक दैनिक जीवनमा यापन गर्दाखेरि चाहिने अनिवार्य विषय भएको कारणले गर्दा यसलाई महत्त्व दिएर यहाँले सिक्नुहोस्। बाँकी कुरा सहजीकरण गर्ने कुरामा गाउँपालिका लाग्छ भन्ने प्रतिबद्धतासहित यहाँहरूलाई फेरि पनि अग्रिम बधाई र शुभकामना भन्दै आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। नमस्कार।